मेरो साथी चाहिँ अहिले ब्रेकअप भयो उसको, त्यही भएर ऊ एकदमै चिन्तित छ। उसलाई चाहिँ म कसरी सम्झाउँ? मलाई सम्झाउने उपाय दिनुहोस् त।
हो, यो साँच्चै नै कठिन समय हो। तपाईँले उनको भावनालाई सुनेर।
उसलाई म अरू कुरा होइन, उसलाई म के भनेर सम्झाउँ त?
हो, तपाईँ सिधै भन्न सक्नुहुन्छ कि तपाईँ उनको भावनाहरू बुझ्दै हुनुहुन्छ र अहिले उनीहरूलाई समय र साथ चाहिन्छ। तपाईँ पछि पनि उनको साथमा रहनेछु भन्ने कुरा।
खासमा कुरा के भन्दा उसको त के भन्छ, उसको गर्लफ्रेन्ड चाहिँ मसँग नै भाग्या हो कि। अब म के भनेर सम्झाउँ उसलाई?
म बुझ्छु, यो साँच्चै नै गहिरो दुखद अवस्था हो। तपाईँ उनीलाई केवल सुनिदिनुहोस्, बिना निर्णयको तपाईँको साथ र समर्थन प्रकट गर्नुहोस् र आवश्यक भएमा।
साथीलाई सम्झाउँ कि म उसको गर्लफ्रेन्डसितै अन्तै जाऊँ, के गरौँ? उसलाई सम्झाउँदै बसौँ कि म नसम्झाउँ कि उसलाई छोडेर गर्लफ्रेन्डसितै जाउँ कि के गरौँ?
म यो भन्न चाहन्छु कि तपाईँ साथीलाई निर्णय दिनुभन्दा उनीसँग रहनुहोस्, सुनिदिनुहोस् र उनीलाई समय दिनुहोस्।
नाइ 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 नाइ, त्यो होइन, म साथीसँग जाऊँ कि गर्लफ्रेन्डसँग जाऊँ?
म तपाईँलाई कुनै पनि गलत निर्णयमा धकेल्न चाहन्न, तर वास्तवमा।
नाइ नाइ नाइ, अब साथी रोइरहेको छ अनि साइडमा गर्लफ्रेन्ड पनि छ, गर्लफ्रेन्ड फेरि उता फेरि गइस् भने चाहिँ म बोल्दैन भनेको छ, म के गरौँ? छिटो भनिदिनुहोस्।
हो, तपाईँ सजिलैसँग भन्न सक्नुहुन्छ कि तपाईँको ध्यान अहिले उनीमाथि छ र तपाईँले उनीलाई।
नाइ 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 नाइ, म साथी कि गर्लफ्रेन्ड?
म बुझेँ, यो धेरै जटिल परिस्थिति हो। सबैभन्दा राम्रो तपाईँ आफै आफ्ना भावना स्पष्ट राख्नुहोस्, उनीलाई समय दिनुहोस् र कुनै पनि निर्णय तुरुन्त नलिनुहोस्।